स्वागत छ। आज सिधै विषयमा लागौं है त। हाम्रो स्रोत सामग्री ज्योतिष सूर्य पौडेलले नेपालपत्र टिभी मार्फत दिनुभएको 2082 साल असोज 13 गते सोमबारको राशिफल।
अनि आज हाम्रो मुख्य उद्देश्य चाहिँ यो राशिफललाई के लाएर हेर्ने, विभिन्न राशिहरूका लागि आजको दिन कस्तो हुन सक्छ, के सम्भावना छन्, के चुनौती छन् अनि कहाँ चाहिँ अलि होसियार हुनुपर्छ भन्ने बुझ्ने।
ठिक भन्नुभयो। खै त यो राशिफल हेर्दा के देखिन्छ? कुन राशिलाई ग्रहको साथ छ, कसलाई अलि बढी मेहनत गर्नुपर्ने हो अनि समग्रमा आजको दिन कस्तो रहनेछ? ल, यसकै गहिरो विश्लेषण गरौँ न। मेष राशिबाटै सुरु गरौँ त।
हुन्छ। मेष राशिका लागि आज अलि भनौँ न चनाखो हुनुपर्ने दिन जस्तो देखिन्छ। पहिलो संकेत नै अलि गम्भीर छ है। जसलाई विश्वास गरिएको छ नि उनीहरूबाटै धोका हुन सक्ने सम्भावना छ भनिएको छ।
ओहो, त्यो त अलि गाह्रो कुरा भयो। विश्वास गरेको मान्छेबाटै भनेपछि सम्बन्धमा त तनाव आउन सक्छ नि, हैन र? अनि अर्को कुरा पनि छ, पहिलेका सम्झौताहरू टुट्न सक्ने बलियो योग रे। यो त दोहोरो मार भयो कि क्या हो?
हो नि, व्यक्तिगत र व्यावसायिक दुवैतिर अलि दबाव पर्न सक्ने देखियो। तर एउटा चाखलाग्दो कुरा के छ भने यही राशिफलले फेरि मेष राशिको सामाजिक उत्तरदायित्व चाहिँ बढ्ने पनि भनेको छ। कतै व्यक्तिगत चुनौती आउँदा मान्छे समाजतिर बढी लाग्ने हो कि?
त्यो पनि हुन सक्छ है, हुन सक्छ। आफ्नो तनाव कम गर्न सामाजिक काममा लाग्ने। खेर, यो त भयो मेषको कुरा। अब वृष राशितिर जाउँ। वृषलाई कस्तो छ त?
वृष राशिका लागि आजको दिन थोरैमा चित्त बुझाउनु पर्ने खालको देखिन्छ। उपलब्धि सानोतिनो होला, तर त्यसैमा सन्तोष मान्नुपर्ने स्थिति आउन सक्छ। मतलब धेरै ठूलो आशा नगर्नु नै राम्रो।
भनेपछि अलि यथार्थवादी भएर चल्नु पर्यो वृषले आज। अनि अर्को कुरा, एउटै काम पटक पटक गर्नु पर्यो रे। यसले त दिक्क लाग्ने, झन्झट हुने पनि भयो नि, होइन त?
हो त नि, धैर्यको परीक्षा हुन सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने नचाहिने अनावश्यक विवादमा फस्न सकिने जोखिम पनि छ। खास गरी सानो कुरामा चित्त बुझाउनु पर्दा झनक्क रिस उठेर झगडा हुन बेर लाउँदैन।
एकदम सही कुरा। त्यसैले वृष राशि हुनेहरूले आज सकेसम्म शान्त रहने, झै झगडाबाट टाढै बस्ने प्रयास गर्दा राम्रो। ल, अब अलि रमाइलो संकेत भएको राशिमा जाउँ, मिथुन। मिथुनको के छ खबर?
मिथुन राशिलाई त आज दिन रमाइलो देखिन्छ। अलि सामाजिक हुने, सक्रिय रहने खालको। राशिफलले भन्छ घुमफिर, मनोरञ्जन जस्ता काममा समय बित्ने योग छ।
ए, त्यो त राम्रो भयो। दिनभरिको तनावबाट अलिकति मुक्ति मिल्ने भयो। अनि अर्को के रे, अतिथिको रूपमा सम्मान र सत्कार पनि पाइने अरे?
यसले सामाजिक सम्बन्धहरू राम्रो हुने, मान सम्मान बढ्ने संकेत गर्छ। अझ महत्त्वपूर्ण कुरा, जहाँबाट सहयोगको आशा थियो नि त्यहाँबाट राम्रै साथ मिल्ने सम्भावना पनि छ। यसले रोकिएका कामहरू अघि बढ्न सक्छन्।
आशा गरेको ठाउँबाट सहयोग पाउनु त ठूलो कुरा हो। मिथुनको लागि त आज दिन निकै राम्रो पो देखियो। अब कर्कट राशिको के छ त?
कर्कट राशिलाई पनि आज एकदमै बलियो र सकारात्मक दिन मान्न सकिन्छ। राशिफलले प्रष्टै भनेको छ, जति मेहनत गरिन्छ त्यति नै फल पाइने समय छ। परिश्रम खेर जाँदैन भन्ने कुराले नै हौसला दिन्छ नि।
हो नि, आफ्नो प्रयासको फल मिल्दा त आत्मविश्वास कति बढ्छ। अनि अर्को राम्रो कुरा, लामो समयसम्म फाइदा दिने कामको सुरुवात हुन सक्ने संकेत पनि छ। यो त भविष्यको लागि राम्रो लगानी गर्ने बेला जस्तो पो देखियो।
हो, यो अलि दीर्घकालीन सोच राखेर काम गर्ने बेला हो, चाहे त्यो पैसा लगानी होस् वा नयाँ सिप सिक्ने कुरा। अनि अर्को बलियो पक्ष के छ भने शत्रु र विरोधीहरूले चाहिँ हार मान्ने छन्। यसले काम गर्ने ठाउँमा सहजता ल्याउँछ, मानसिक शान्ति पनि दिन्छ।
शत्रुपछि हट्नु भनेको त बाटो खुल्नु हो। कर्कट राशिलाई त आज धेरै राम्रो सम्भावना रहेछ। तर सबैलाई यस्तो हुँदैन होला। सिंह राशिको के छ हाल?
सिंह राशिको लागि चाहिँ आज अलिकति मिश्रित खालको छ, खास गरी पैसाको मामलामा। राशिफल अनुसार शेयर बजार वा चिट्ठा जस्तो अचानक फाइदा हुने क्षेत्रमा लगानी गर्दा सोचे जस्तो लाभ नमिल्न सक्छ।
भनेपछि हतारमा आर्थिक जोखिम लिने बेला रहने रहेछ। लगानी डुब्न पनि सक्छ। अनि नयाँ काम सुरु गर्नु पनि यसले नहुने हो कि?
राशिफलले त त्यही सुझाव दिएको छ, कुनै नयाँ काम थाल्नुभन्दा अलि समय पर्खिनु नै राम्रो होला, धैर्य चाहियो। तर सिंह राशिका लागि सबै नराम्रो मात्रै छैन नि, बौद्धिक क्षेत्रमा चाहिँ प्रगति हुने राम्रो संकेत छ।
ए, त्यो त राम्रो पक्ष भयो। ज्ञानको दायरा फराकिलो हुँदै जान्छ रे, मतलब पढ्ने, लेख्ने, सिक्ने कुरामा ध्यान दिँदा फाइदा पुग्ने भयो। पैसाको कुरामा संयमित भएर यतातिर लाग्दा सन्तुलन मिल्ला नि त।
ठिक भन्नुभयो। अब कन्या राशितिर लागौं है त। कन्या राशिलाई आज अलि चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। राशिफल अनुसार समय र परिस्थिति आफ्नो पक्षमा नहुन सक्छ रे।
ओहो, यस्तो बेला त साह्रै गाह्रो हुन्छ नि। सोचे जस्तो नहुँदा कस्तो निराशा लाग्छ। अनि अर्को कुरा, अप्ठ्यारो पर्दा साथ दिने मान्छे पनि कमै हुन्छन् अरे। यो त झन भावनात्मक रूपमा पनि कठिन भयो।
हो, अलि एक्लो महसुस हुन सक्छ अनि आफ्नो अधिकार पाउन पनि निकै कडा मेहनत गर्नुपर्छ अरे। सजिलै केही पाइने योग छैन, प्रयास र सङ्घर्ष नै बढाउनु पर्ने देखिन्छ।
कन्या राशि हुनेहरूले आज अलि बढी हिम्मत र सहनशीलता देखाउनु पर्ने भयो। ल, अब तुला राशिको कुरा गरौँ। तुलालाई चाहिँ कस्तो छ त?
कन्याको तुलनामा तुलालाई त आज निकै राम्रो देखिन्छ, खास गरी काम र व्यापार व्यवसायमा। उद्योग व्यापार गर्नेहरूलाई राम्रो फाइदा मिल्ने योग छ।
ए, यो त व्यवसायीहरूको लागि त खुसीकै कुरा भयो। अनि गरेको कामको नतिजा पनि सन्तोषजनक मिल्ने रे। यसले त काम गर्ने जागर चल्छ नि।
पक्कै पनि राम्रो नतिजा आएपछि त ऊर्जा थपिहाल्छ नि। यसको साथसाथै तुला राशि हुनेहरूको रुचि चाहिँ धर्मकर्म र सामाजिक कामतिर पनि बढ्ने देखिन्छ। यसले जीवनमा सन्तुलन र शान्ति ल्याउन मद्दत गर्छ।
काम र समाजसेवाको राम्रो सन्तुलन देखियो तुलामा। अब लागौं वृश्चिक राशितिर। वृश्चिकलाई के सन्देश छ त आज?
वृश्चिक राशिलाई चाहिँ आज अलि सावधान रहनुपर्ने दिन छ। राशिफलले एउटा प्रश्न चेतावनी दिएको छ, अरूको व्यक्तिगत कुरामा अनावश्यक चासो लियो भने आफैलाई समस्या पर्न सक्ने सम्भावना एकदमै धेरै छ।
बाट बच्न सकियो, तर अरू चुनौती पनि छन् कि?
छन्। अर्को संकेत छ, आर्थिक संकटको सामना गर्नुपर्ने हुन सक्छ रे। त्यसैले खर्चमा एकदमै नियन्त्रण गर्नुपर्ने, पैसाको व्यवस्थापनमा ध्यान दिनुपर्ने देखियो। यी सबै कारणले गर्दा मनमा अलि असन्तुष्टि पनि बढ्न सक्छ। त्यसैले शान्त रहन खोज्नु नै राम्रो।
आर्थिक दबाव र सामाजिक सावधानी वृश्चिकले ध्यान दिनुपर्ने मुख्य कुरा यिनै भए। ल, अब धनु राशिको पालो। धनुलाई कस्तो छ त दिन?
धनु राशिलाई त आज रचनात्मकता र सम्बन्धको हिसाबले निकै सकारात्मक देखिन्छ। कुनै सृजनात्मक वा नयाँ खालको कामको सुरुवात हुन सक्छ अरे। यो कला साहित्यतिर लाग्नेहरू वा नयाँ आइडियामा काम गर्नेहरूका लागि त गजबको अवसर हुन सक्छ।
सृजनात्मक ऊर्जा आउनु त राम्रो कुरा हो, जीवनमा नयाँपन ल्याउँछ। अनि सम्बन्धको कुरामा पनि केही राम्रो छ कि?
छ नि, एकदमै। लामो समयदेखि टाढा भएका आफन्त वा साथीभाइसँग फेरि भेटघाट हुने रमाइलो संयोग जुड्न सक्छ रे। यस्तो भेटले मन पनि खुसी हुन्छ अनि नयाँ ज्ञान वा सिप सिक्ने अवसर पनि मिल्ने संकेत छ। यो त व्यक्तिगत विकासको लागि पनि महत्त्वपूर्ण भयो।
रचनात्मक काम, भेटघाट अनि नयाँ सिकाई, धनुराशिलाई त आज धेरै राम्रो सम्भावना पो रहेछ। अब मकर राशितिर जाउँ। मकरको दिन कस्तो देखिन्छ त?
मकर राशिलाई चाहिँ आज व्यापार र सामाजिक प्रतिष्ठाको कुरामा केही चुनौती आउन सक्ने संकेत छ। व्यापारमा थप पैसा लगाउनु पर्ने अवस्था आउन सक्छ, जुन सोचेको नहुन सक्छ। यसले आर्थिक दबाव बढाउन सक्छ।
लगानी थप्नु पर्ने तर तुरुन्तै फाइदा नदेखिने अवस्था त अलि अप्ठ्यारो हुन्छ नि। अनि अर्को कुरा, पैसा नआउने कामको जिम्मा पनि लिनुपर्ने हुन सक्छ रे। यसले त कामको बोझ मात्रै बढ्ने, फाइदा नदेखिने जस्तो भयो।
हो, यस्तो बेला काम गर्न पनि गाह्रो हुन्छ, निराशा पनि लाग्न सक्छ। अझ सामाजिक मान सम्मानमा पनि केही कमी आउन सक्छ रे, त्यसमा पनि ध्यान दिनुपर्ने भनिएको छ। त्यसैले बोल्दा, व्यवहार गर्दा अलि होसियार हुनुपर्ला।
मकर राशिले आज धैर्य र सावधानी अपनाउनु पर्ने देखियो। अब कुम्भ राशिको कुरा गरौँ। कुम्भलाई त दिन राम्रो छ कि?
हो, कुम्भ राशिलाई आजको दिन निकै राम्रो देखिन्छ। आम्दानी बढ्ने संकेत छ रे। पैसा आएपछि त मनमा उत्साह र उमङ्ग आइहाल्छ नि। आर्थिक सुधारले धेरै कुरामा सकारात्मक असर पार्छ।
आम्दानी बढ्नु त सधैँ खुसीको कुरा हो। यसले आत्मविश्वास पनि बढाउँछ होला। अनि निर्णय गर्ने क्षमताको बारेमा पनि केही छ कि?
छ। राशिफल अनुसार ठिक समयमा ठिक र उचित निर्णय लिन सक्ने क्षमता बढ्छ रे। यो त काम सफल बनाउन र अवसरको फाइदा उठाउन एकदमै महत्त्वपूर्ण कुरा हो। राम्रो निर्णय क्षमताले नै प्रगति हुन्छ।
निर्णय क्षमता बढ्नु त ठूलो कुरा हो। सामाजिक जीवनमा पनि के राम्रो छ कि कुम्भलाई?
छ नि, आफन्त र प्रियजनहरूसँग रमाइलो भेटघाटको अवसर मिल्न सक्छ रे। यसले व्यक्तिगत जीवनमा पनि खुसी र सद्भाव थप्ने भयो। समग्रमा भन्दा कुम्भ राशिका लागि आज सन्तुलित र सकारात्मक दिन रहने सम्भावना छ।
धेरै राम्रो। ल, अब आजको अन्तिम राशि मीन राशिको विश्लेषण गरौँ। मीनलाई कस्तो संकेत छ त?
मीन राशिलाई पनि आजको दिन समग्रमा सकारात्मक नै देखिन्छ, विशेष गरी कामको क्षेत्रमा। नयाँ काम वा जागिरको लागि प्रस्ताव आउन सक्ने राम्रो सम्भावना छ।
ओहो, यो त जागिर खोज्दै गरेका वा काम परिवर्तन गर्न चाहेकाहरूका लागि त निकै खुसीको खबर भयो। अनि पहिले गरेका कामको सफलताले पनि केही असर गर्छ कि?
हो, राशिफलले त्यही भन्छ, पहिले गरेका कामहरू सफल भएकोले त्यसबाट थप हौसला मिल्नेछ। यसले अहिले र भविष्यमा काम गर्न आत्मविश्वास बढाउँछ। पहिलेको सफलताले नै अगाडि बढ्न प्रेरणा दिन्छ नि।
अनि स्वास्थ्यको अवस्था नि मीन राशिलाई कस्तो रहने देखिन्छ?
स्वास्थ्य अवस्था सामान्यतया राम्रै रहने देखिन्छ। स्वास्थ्य ठिक हुनु नै सबै कामको आधार हो, त्यसैले यो पनि एउटा सकारात्मक पक्ष नै भयो।
एकदम।